कन्या राशि, लकी नम्बर 5 र लकी रङ हरियो, लकी स्टोन पन्ना हो, एमरल्ड। सबैभन्दा मिल्ने साथी वृष हो, तर सबैभन्दा ठूलो शत्रु मिथुन हो। कस्तो व्यापार, व्यवसाय या जागिरले मात्र सफलता दिन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुन राशिसँग बिहे गर्दा जीवन स्वर्ग बन्छ र कुन राशिसँग गर्दा नरक। आउनुहोस् कन्या राशिको हरेक पक्षलाई गहिराईमा बुझौँ। आज हामी कन्या राशिको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ, होइन त?
हो, बिल्कुल। कन्या राशिलाई ज्योतिषीय दृष्टिकोणबाट हेर्दा यसका विशेषताहरू, ग्रह प्रभाव अनि जीवनका पाटाहरू केलाउने प्रयास गरौँ।
ठिक छ, सुरु गरौँ न त। कुनै पनि राशिलाई बुझ्न त पहिला त्यसको स्वामी ग्रह, तत्त्व यस्तो कुराहरू थाहा पाउनु पर्यो, होइन?
एकदम सही। कन्या राशिको चुरो कुरा नै यही हो। यसको स्वामी ग्रह हो बुध।
बुध भनेपछि बुद्धि र सञ्चारको कारक।
हो, बुद्धि, तर्क अनि एकदमै विश्लेषण गर्ने क्षमता दिन्छ बुधले। अनि तत्त्व चाहिँ पृथ्वी हो।
ए, पृथ्वी तत्त्व, त्यसले के फरक पार्छ त?
पृथ्वी तत्त्वले स्थिरता, व्यावहारिकता अनि अलि धैर्य पनि दिन्छ। चिजहरूलाई एकदम मिलाएर राख्न खोज्ने, व्यवस्थित बनाउने गुण यही तत्त्वले गर्दा आउँछ।
अनि स्वभाव नि?
स्वभाव चाहिँ दुई स्वभाव मानिन्छ, मतलब कहिले एकदमै व्यावहारिक, कहिले अलि लचिलो पनि हुन सक्ने। तर यो सबै मिलेर कन्या राशिलाई कस्तो बनाउँछ भने मेहनती, एकदमै विश्लेषणात्मक।
अनि अलि बढी नै पर्फेक्सनिस्ट पनि भन्छन् नि।
हो, त्यो पूर्णतावादी स्वभाव चाहिँ एकदमै देखिन्छ। सानो कुरामा पनि चित्त नबुझ्ने, अझै राम्रो हुनुपर्छ भन्ने सोचाइ।
सुरुमा हामीले लकी नम्बर 5 र हरियो रङको कुरा गर्यौं, अनि पन्ना रत्न पनि। यी सबै बुधसँगै जोडिएका हुन् त?
हो, यी सबै बुध ग्रहकै प्रभाव हुन्। जस्तो कन्या राशिका लागि शुभ मानिने रङ हरियो भयो, शुभ अङ्क 5 अनि बारमा बुधबार, रत्नमा पन्ना।
ए,
यी कुराहरूले चाहिँ बुध ग्रहको सकारात्मक ऊर्जालाई अझ बढावा दिन्छ भन्ने विश्वास छ।
अब अलि रमाइलो कुरा गरौँ न, सम्बन्ध। मिल्ने साथी वृष, तर ठूलो शत्रु चाहिँ मिथुन रे। मिथुनको स्वामी पनि त बुध नै होइन र? यो कसरी भयो?
हो नि, यो चाखलाग्दो छ। कुरो के भने नि, यहाँ तत्त्वको भूमिका आउँछ। कन्या पृथ्वी तत्त्व भयो।
हजुर।
पृथ्वी तत्त्वलाई स्थिरता मनपर्छ, त्यसैले अर्को पृथ्वी तत्त्व जस्तो वृष र मकरसँग एकदमै राम्रो तालमेल मिल्छ, व्यावहारिक कुरामा सोच मिल्छ।
अनि जल तत्त्व नि, कर्कट, वृश्चिक?
उनीहरूसँग पनि भावनात्मक रूपमा गहिरो सम्बन्ध बन्छ। पृथ्वी र जल तत्त्व एकअर्काका पूरक जस्तै हुन्। मीन राशिसँग पनि मित्रता गाँस्न बेर लाग्दैन।
अनि मिथुनसँग शत्रुता चाहिँ किन त, स्वामी एउटै भएर पनि?
हो, स्वामी बुध नै हो, तर कन्या पृथ्वी तत्त्व स्थिर, व्यवहारिक। मिथुन चाहिँ वायु तत्त्व, चञ्चल, अलि अस्थिर, बौद्धिक तर छरिने खालको।
ए, तत्त्व नमिलेर।
हो, त्यो तत्त्वको भिन्नताले गर्दा दृष्टिकोणमै फरक पर्छ। कन्यालाई मिथुनको चञ्चलता मन पर्दैन, मिथुनलाई कन्याको अलि बढी नियन्त्रण गर्न खोज्ने किचकिचे बानी मन पर्दैन। धनुराशिसँग पनि यस्तै हो, तत्त्वगत भिन्नताले नै गर्दा अलि दूरी रहन्छ।
यो त भयो कन्या राशिको सामान्य विश्लेषण। तर हरेक मान्छेको जन्ममिति, समय, ठाउँ फरक हुन्छ। त्यसले त व्यक्तिगत रूपमा फरक पार्छ होला नि। यस्तो जानकारी कसरी पाउन सकिन्छ?
अवश्य पार्छ। राशिफलले एउटा सामान्य मार्गदर्शन दिने हो। व्यक्तिगत जीवनको भविष्यवाणी, समस्याको समाधान, त्यसको लागि त आफ्नै जन्मकुण्डली नै हेर्नुपर्छ।
त्यो त अब ज्योतिषीकहाँ धाउनु पर्यो।
अहिले प्रविधिले सजिलो बनाएको छ नि। जस्तो मेरो नेपाल भन्ने मोबाइल एप छ, त्यसमा आफ्नो जन्म विवरण राखेर सित्तैमा कुण्डली बनाउन मिल्छ।
ए हो र, सित्तैमा?
हो, कुण्डली सित्तैमा बन्छ। अनि त्यही कुण्डलीको आधारमा आफ्नो मनमा लागेका प्रश्नहरू सोध्न पनि मिल्छ। जस्तै, मेरो बिहे कहिले होला, कस्तो मान्छेसँग होला, आर्थिक अवस्था कस्तो रहला, कुन व्यापार वा जागिर मेरो लागि राम्रो छ, विदेश जाने योग छ कि छैन, सन्तान सुख कस्तो छ, यस्ता अनेक प्रश्नहरू।
अनि उत्तर नि तुरुन्तै आउँछ?
एपले ज्योतिषीय विश्लेषण गरेर तुरुन्तै उत्तर दिन्छ। अझ राम्रो कुरा के छ भने दिनको 3वटा प्रश्न सित्तैमा सोध्न पाइन्छ।
तीनवटा प्रश्न सित्तैमा? यो त बडो राम्रो सुविधा रहेछ।
हो नि, यो त आफ्नो व्यक्तिगत ज्योतिष सल्लाह सित्तैमा पाए जस्तै भयो, दिनको 3 प्रश्नसम्म।
ल, यो जानकारी त पक्कै धेरैलाई काम लाग्छ होला। अब फेरि कन्या राशिमा नै फर्कौँ। यिनीहरूको लागि कस्तो खालको पेसा, व्यापार ठिक हुन्छ अनि बिहेबारीको लागि कुन राशि उत्तम?
कन्या राशिको जुन विश्लेषण गर्ने क्षमता छ अनि त्यो पृथ्वी तत्त्वको व्यावहारिकता, त्यसले गर्दा यिनीहरूलाई डिटेलमा ध्यान दिनुपर्ने व्यवस्थित खालको काम फाप्छ।
जस्तै?
जस्तै लेखा सम्बन्धी काम, सम्पादन, डाटा विश्लेषण, स्वास्थ्य सेवातिर नर्सिङ, फार्मेसी जस्तो अनुसन्धान, लेखन, पढाउने काम अनि हस्तकला जस्ता मिहिन कामहरू।
कस्तो काम चाहिँ फाप्दैन त?
जहाँ एकदमै हल्ला हुन्छ, अव्यवस्थित वातावरण छ वा जहाँ दिमाग लगाउनु पर्दैन, त्यस्तो ठाउँमा उनीहरूलाई अलिक गाह्रो हुन्छ, टिक्न सक्दैनन्।
अनि वैवाहिक अनुकूलता नि, उत्तम जोडी को हुन्छ?
अघि भने जस्तै पृथ्वी तत्त्वकै राशि वृष मकरसँग विवाह एकदमै उत्तम मानिन्छ। सोचाइ मिल्छ, स्थायित्व हुन्छ।
अनि जल तत्व कर्कट, वृश्चिक?
उनीहरूसँग पनि राम्रो हुन्छ। भावनात्मक समझदारी गहिरो हुन्छ। सम्बन्धमा चाहिने त्यो माया, केयरिङ पाइन्छ। यी राशिहरूसँगको सम्बन्धले जीवनमा एउटा सन्तुलन ल्याउँछ।
भनेपछि समग्रमा हेर्दा कन्या राशि भनेको एकदमै व्यावहारिक, विश्लेषणात्मक, सानो सानो कुरामा ध्यान दिने अनि सधैँ अझ राम्रो खोज्ने, मतलब पूर्णता खोज्ने राशि रहेछ।
हो, बिल्कुल। बुधले बुद्धि दियो, पृथ्वीले त्यसलाई जमिनमा टेकायो। बौद्धिक काम र स्थिर सम्बन्ध नै यिनीहरूको शक्ति हो।
तर यसमा एउटा चुनौती पनि त होला नि।
छ। त्यो पूर्णता खोज्ने बानीले गर्दा कहिलेकाहीँ आफैलाई तनाव दिन्छन्। सानो गस्तीमा पनि धेरै सोच्ने, चिन्ता लिने, आफैलाई दबाब दिने बानी पर्न सक्छ।
त्यसो भए अन्तमा एउटा प्रश्न मनमा आयो। कन्या राशिको यो हरेक कुरा केलाउने, पूर्णता खोज्ने स्वभावले यो संसार त कहिल्यै पूर्ण छैन होइन र? यस्तो अपूर्ण संसारमा सामान्य खुसी र सन्तुष्टि पाउन उनीहरूलाई कत्तिको सजिलो वा गाह्रो बनाउँछ होला?
हो, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।